Hello everyone, I hope सबैजना सन्चै हुनुहुन्छ होला। It's me Milan vlogs. And आज चाहिँ बिहान बिहानै कता जाँदैछु भन्दाखेरि आज म बिहानै चाहिँ मनोमाइजू जाँदैछु, किनभने मेरो त्यहाँ थोरै काम छ, त्यही भएर म मनोमाइजू जाँदैछु र जतिसम्म हुन्छ त्यति भिडियो गरौँ भनेर लागिएछ है त। अनि तपाईँहरूलाई कस्तो छ, के गर्नुहुँदैछ होइन, खासै बोल्नु पनि आउँदैन, यस्तो यस्तै कुराहरू त भने बोल्ने जस्तो लाग्छ होइन। यही हो। अहिले हामी चाहिँ कुपन्डोल पुल आइपुग्यो। ओ दिशा गरेछ डगुले डगुले। ओहो बिहानको वेदर एकदम राम्रो छ आज, वेदर एकदम राम्रो छ है। तर के दिउँसो फेरि गर्मीले गर्मीले केही गर्नै सकिन्न। अहिलेदेखि नै जाम यार, वहाँ पुग्नु छ फेरि। चिसो चिसो बिहान त काठमाडौँमा चिसो छ हौ अहिलेसम्म पनि यार। अस्ति तराई गएको झनै पाकेर मरेन नि भगवान्। यस्तो अब हेलमेटको यो भाउजरै नमिल्दो रहेछ। त्रिपुरेश्वर आइपुग्यो, त्रिपुरेश्वर त्रिपुरेश्वर। यसको हामी चाहिँ अब त्रिपुरेश्वर हुँदै रत्नपार्क छिर्छौँ। हाम्रो रङ्गशाला, दशरथ रङ्गशाला। ओहो पेट्रोल पनि पो छैन यार, पेट्रोल यहीँ हाल्नु पऱ्यो भनेको कस्तो झ्याउ भयो नि त। के गर्ने होला यार, कहाँ हाल्ने अब? बाटो सोह्रखुट्टेमा हाल्ने, सोह्रखुट्टे, ओके सोह्रखुट्टेमा हाल्ने। हाल्नु त यस्तो साझा आर्मीमा हाल्नु राम्रो, तर के गर्नु अहिले खोल्दै खुल्दैन रे, ढिलो न ढिलो खोल्छन्, 7:30 6 बजीतिर खोल्छ। अहिले भयो होला 6:30 जस्तो भयो होला सायद। म चाहिँ यहाँ हतार अफिसबाट फोन आएर कामको लागि हिँडेको हो, त्यही भएर टाइम छैन मसँग, त्यो नन स्टप जान्छु म चाहिँ। आरएनएसी टुँडिखेल। जय रक्षा गरून् माङ्कालमा। वीर हस्पिटल गेट आइपुग्यो हामी, हुँदै जमल लाग्छौँ। चिसो चिसो बिहान बिहानै चिसो, यस्तो पातलो ज्याकेट लिएर धन्दै नधन्दै भने गाइज चिसो हुन्छ। जमल आइपुग्यो, त्यहाँदेखि हामी सर्र लाग्छौँ। जमल हुँदै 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 केशर महल हुँदै कैँचो भएर जान्छौँ। के हो बिहानै जाम छ त जस्तो छ, गाडी त निकै बाक्लो छ त, भर्खर चार्ज गर्नु लाग्यो जस्तो लाग्छ। यो चाहिँ केशर महल आइपुग्यो, यता ठमेल जान्छ भनेपछि हामी सिधै जान्छौँ। भयो हामी यताबाट जान्छौँ। खास त त्यता पेट्रोल पम्प छ कि छैन? पेट्रोल पम्प छ जस्तो लागेन, नत्र भन्दा त्यता हाल्नुहुन्थ्यो। गाइस, पेट्रोल सायद नहालौँ होला जस्तो लाग्यो मलाई। पेट्रोल त्यति खास आवश्यक नपर्ला, त्यहाँसम्म पुगेर फर्क्यो भने भइहाल्छ। पेट्रोल नहाल्ने भाइ मैले चाहिँ। हामी चाहिँ अब यताबाट यसरी तलतिर लाग्छौँ, गङ्गाबु हुँदै जान्छौँ हामी चाहिँ। बस यताबाट जान्छौँ। सरकारले हेरिदिने भए आम्मा किन गरे जस्तो क्या। अब लाइक हुन्छ नि यसरी होइन, अब चिनमाउनमा पुरा यो मोबाइल झुन्डाएर होइन पुरा बोल्दै हिँड्नुपर्छ, मान्छेहरू टपरै हेरेर हुन्छ क्या होइन। ठिक छ, सपोर्ट गरिदिनु होला जसले हेर्नु भएको छ, सबजनाले सपोर्ट गरिदिनु होला, माया गरिदिनु होला, अनि लाइक कमेन्ट सेयर अनि सब्सक्राइब पनि गरिदिनु होला। यो बाटो चाहिँ लास्टै प्याक हुने बाटो हो क्या, दिउँसो बिहान बेलुका एभ्री टाइम क्या अब हुन्छ नि यस्तो प्याक हुन्छ नि यो सामाकोशी रोड बाटो। त बाइकले तान्दैन फेरि, दिउँसो त झन् झ्याउ हुन्छ यो बाटो एकदमै, अब हुन्छ सानो छ अनि त्यही माथि पनि अब गाडी धेरै अनि एकदम प्याक हुन्छ। आज चाहिँ बिहान बिहानै भएर होला खासै प्याक छैन यो बाटो। अझ प्रायः जस्तो म हिँड्दा चाहिँ बाटो चाहिँ मलाई एकदमै झ्याउ लाग्ने बाटो हो यो, अनि केही छैन। घाँटी दुखेको मेरो घाँटी। फाइनली हामी गङ्गाबु चोक पनि आइपुग्यो। यहाँदेखि हामी सर जान्छौँ। सायद अहिले रोक्नु भएको छैन जस्तो लाग्यो मलाई। चेकिङ पनि भइसक्यो हो उहाँ चाहिँ जस्तो लाग्यो मलाई। म चाहिँ यता जान्छु सर। यो बाटो त्यस्तै फेरि यो गङ्गाबु चोकबाट उता मनमाइजू यता के भन्छ जाल्पा चोक जाने बाटो सेम त्यस्तै भने एकदमै अप्ठ्यारो न अप्ठ्यारो छ के भन्नु अब। सानो न सानो बाटो, त्यही माथि भत्किएको बाटो, त्योभन्दा अरू के चाहियो। आया सानो बाटो, त्यही माथि पनि भत्किया बाटो। यो हाम्रो नेपालमा कहिले होला है सर हिँड्नु पाउने चाहिँ होइन। यहाँ भनौँ न अब काठमाडौँ भेलीभित्रै त होइन यस्तो छ क्या, यस्तो छ बाटोको हालत होइन। अनि यहीँ त यिनीहरूले गर्नु सकेको छैन होइन, हाम्रो नेताजीहरूले गर्नु सक्नु भएको छैन। अनि झन् गाउँघरतिर त बिचरा सम्झिँदा पनि माया लाग्छ मलाई त, कहिले कहिले सुविधा पाउने होला गाउँलेहरूले जस्तो लाग्छ क्या। अस्ति म गाउँ जाँदा पनि त्यस्तै क्या, अब हुन्छ नि बाटो त्यस्तै आम्मामामा के गर्नु बिजोग छ, मान्छे सबै सहर पस्नु खोज्छन्, कारण यही हो क्या। गाउँघरमा सुविधा छैन, सहरमा सबै चिज सुविधा छ, पैसा चाहिन्छ। हामी जस्तै मिडियम क्लासहरूलाई काठमाडौँ बस्नु यति गाह्रो छ कि गाइस। यस्तै हो जिन्दगी, दुःख सुख चलिरहेछ आजसम्म। अहिले गङ्गबु गणेशस्थान आइपुग्यो हामी चाहिँ। अब लाग्छौँ हामी यता, यता जान्छ जाल्पा चोक, यता जान्छ चाहिँ मनमाइजू। चट्टै पुल कट्छौँ, पुल कटेर जान्छौँ चट्ट यसरी यता र यता र पुल कटेर जान्छौँ। म किन यहाँको यता आएको भन्नुहुँदैछ भने चाहिँ म कामको लागि आएको है, मेरो अफिसको लागि आएको हो म। अनि अब के काम भन्दाखेरि म चाहिँ लिफ्टको काम गर्छु, त्यो लिफ्टको कामको लागि आएको थिएँ। र म चाहिँ कहाँसम्म पुग्छु भन्दाखेरि मनमाइजू बस पार्क माइक्रो स्टेसन भनौँ न, त्यहाँसम्म पुग्छु। त्यहाँदेखि लग इन गर्छु म।
त्यहीँसम्मको लागि हुन्छ आज मेरो भ्लग चाहिँ। त्यसपछि अनि फेरि next day next vlog त भइहाल्छ गाइस होइन, नेक्स्ट डे नेक्स्ट भ्लग होइन भइहाल्छ। सबजनाले हेरेर माया चाहिँ गरिदिनुपर्छ है, माया गर्नु पऱ्यो, सपोर्ट गर्नु पऱ्यो, लाइक गर्नु पऱ्यो एन्ड सब्सक्राइब गर्नु पऱ्यो। सब्सक्राइब कस्तो भन्दा नि अप्ठ्यारो लाग्छ क्या मलाई त। ल कहाँसम्मको यात्रा भन्दा चाहिँ मेरो यहीँसम्मको लागि हो है। म चाहिँ अब यहाँ आउँछु, यहाँदेखि एउटा दाइलाई भेट्छु। हाम्रो काम चाहिँ यहाँदेखि यता मासतिर हो, यता मासतिर हो, यता मासतिर हो, यता हो। अब दाइले चाहिँ यतै कता कुर भनेको क्या अरे, म यतै कुर्छु एकछिन। मैले माइजू माइक्रो यस्तो छ नि यो है गाइज, यही हो। म अलिक माथि गएर चिया खान्छु, त्यसपछि अनि दाइलाई भेट्छु उठ्छु र काम सुरु गर्छु।